के भयो दाइ? हाम्रो अर्चिड होटल यही हो होइन, एन्ट्री। अनि भित्रको चाहिँ लबी चाहिँ यस्तो छ। अहिले त हुन त अलिक फोहोर छ, सफा भइरहेछ, तर लबी चाहिँ दामी छ, रुमहरू नि राम्रो छ। अनि हाम्रो यहाँ सरहरू हुनुहुन्छ। नमस्कार, गुड मर्निङ। यसो तपाईँहरूको भनिदिनु न, यहाँ कहाँनिर हो यो एड्रेस भनिदिनु न यसो।
हाम्रो चाहिँ यो लेक साइड स्ट्रिट नम्बर 7 मा पर्छ होटल अर्किड, एकदमै राम्रो छ। सबैजना हामी चाहिँ यहाँ आउनको लागि अनुरोध गर्छौँ। Thank you so much.
राम्रो चाहिँ एकदम बेस्ट छ है, अहिलेसम्मको बेस्ट हाम्रो यही हो। अनि यहाँको कार्ड यही हो, कन्ट्याक्ट गरेर आउँदा नै हुन्छ होइन।
हजुर।
ल thank you. ल अब हाम्रो निस्किने बेला भयो होइन होटल अर्चिडबाट। सरहरूसँग यहाँ फोटोसुट भइरहेछ। अब चाहिँ हामी कहाँ जाने रे?
अब घर जाने भ्याइयो टुर सुर।
पहाड, कुन पहाड जाने भने होइन,
हामी पाल्पा हुँदै भालु पहाड हुँदै
भालु पहाड हुँदै जाने। अब त्यहाँ को भेटिन्छ? भालु भेटिन्छ त्यहाँ?
Beer beer
beer के छ?
के हो नि, नमजा लागिरहेको छ, घर जानु पर्यो अरे। फेरि त्यही घर,
यो भिडियो त के अरे तेरै घरमै लगेर देखाइदिनु पर्ला, घर जानै मन लागेन अरे यसलाई।
फेरि त्यही घर, त्यही।
सो गाइज अब हामी हाम्रो होटललाई चेकआउट गरेर हामी निस्क्यो होइन, यहाँ बताल। अनि अब हामी चाहिँ अब पाल्पाको बाटो हुँदै स्याङ्जा पाल्पा हुँदै होटलतिर जाने। अब आज हाम्रो 6 डेमा चाहिँ हाम्रो ट्रिप कम्प्लिट भयो होइन। हाम्रो मुक्तिनाथ अप्पर मुस्ताङ गर्ने कुरा थियो, तर वेदरले साथ दिएन। मुक्तिनाथसम्म गइयो, भिजियो, धेरै भिजियो। त्यहाँको मौसम राम्रो नभएको कारणले मुक्तिनाथमा पनि धेरै, मुस्ताङतिर नि धेरै घुम्न पाइएन। तर ठिकै छ, अब ट्रिप रमाइलो भयो होइन। हामीलाई चाहिने भनेको रमाइलो हो, रमाइलो भयो। अब त्यही हो, बेस्ट भयो, best, one of the best trip ever होइन।
हामी अहिले उताबाट पोखराबाट आउँदा आउँदै अहिले भालु पहाडमा आएर चटपट खाँदैछौँ।
बिहान बिहान कति बजे? 11:30 भयो होइन। यतिखेर चाहिँ चिया बिस्कुट अनि चटपट भइरहेछ हाम्रो।
फेरि मिसजज नगर्नु होला, यसको नाम चाहिँ भालु पहाड किन रह्यो भन्दा यो पहाडको सेप चाहिँ भालु बसेको जस्तो देखिने भएको भएर भालु पहाड चाहिँ नाम राखेको हो।
ए त्यस्तो हो।
नमस्ते, आज चाहिँ अन्तिम दिन। हामी अब भालु पहाड है, भालुको जस्तो आकार त्यो पहाड देखिएको कारणले भालु पहाड नामाकरण भएको रे भन्ने किंवदन्ती छ।
पहाडको छोड्नु कसरी भालु भयो देखेर
तपाईँको दुई शब्द यहीँ टुङ्गिन्छ। हस् त, धन्यवाद।
यही धन्यवाद, धन्यवाद।
विशेष गरी दाइहरूलाई छ नि, उहाँ बस्नु भएको छ है। दाइहरूलाई हामीलाई भन्दा बढी अलिक दाइहरूलाई थाहा छ होइन। अब हामी चाहिँ आउने, अब फोटो खिच्ने जाने त्यही नै हो।
दाइलाई थाहा होला, दाइ यहाँको नाम भालु पहाड किन परेको?
भालु पहाडको यो पहाडकै आकार भालुको जस्तो भएको हुनाले।
ए ल, त्यसो ए भाइलाई थाहा रहेछ है, यसलाई थाहा रहेछ।
Credit goes to Siddhu, credit goes to
Siddharth
यसलाई के अरे इन्स्टाग्राममा फलो नगर्नु होला।
अरू सिद्धार्थ छैन मेरो।
इन्स्टाग्राममा फेसबुकमा कहीँ भेट्यो नि डाइरेक्ट के अरे रिपोर्ट गरेर होइन, आइडी नै ब्यान गर्नु। सो गाइज हाम्रो यहाँ समस्या 3 3 4 चौथो होइन, यो
चौथो समस्याको रूपमा हामी यसरी बस्यौँ हामी यहाँ टकरास।
चौथो एउटै
चौथो समस्या
यो बाइकले दुःख दियो, यिनी चढेको बाइकले दुःख दियो।
स्याङ्जा आइपुग्यो होइन। यो बाइकमा देखाउनु खै, यो चौथो के अरे चौथो पटक
है, गाडीमा गर्नु होइन,
गन हानेको
गन हान्न लागेको। अब यो दाइले हान्नुहुन्छ, अब नि भएन भने त अब यही दाइले आएर समाउने।
ए रैँकी रैँ पार्दा त के होला?
चार पटक भइसक्यो।
36 चोटि भन न।
लगाउनु राजा
समात्नु यसो बाइक समात्नु त छिर्दैन क्या हो दाइ यार। ऐट गयो गयो गयो।
भ्याइयो क्या टायर।
त्यहीँ त्यो पोलमा टाँसिदिने त्यो छ नि त एक्सपिरियन्स।
छिराउनु त अब नछिराई कामै हुँदैन यहाँ दाइको।
त्यस्तै छ होइन।
अब दुइटा त्यो रबर दुइटा हालियो, अब नि भएन भने त अब गएर बुटोलै गएर टायर फेर्नुपर्छ।
त्यो उहाँकोले
सुरुमा त्यसरी बिगारेको हो कि केही भयो, केही भएको थिएन कि। जाँदा भएको भए त सन्देशालाई घर फर्काइदिन्थेँ, फर्किनै पर्थ्यो नि।
गइरहेछ त्यहाँ। के भयो दाइ? यसलाई भित्रबाट पेच हालेर ट्युब हालिदियो भने न।
जसरी हुन्छ गराइदिनु के।
यो भन्दा अब यो हालेर तपाईँहरूको दुइटाले धानेन, अब तिनवटा हानेर बाहिर फ्याँकिदिइहाल्छ। पेच हान्ने एउटा अनि ट्युब हाल्ने।
यसमा ट्युब हालिदिने,
अनि अब त यो लिएको त कामै छैन। अब हाम्रो बाइक ट्युबलेसबाट ट्युब बनाउन पर्ने भयो, नत्र यहाँ नहुने हो।
गराइदिनु ल।
लास्ट झ्याउ भयो। सो गाइज अहिले हामी हाङला हो कि के भन्ने ठाउँमा आइपुग्यो होइन, स्याङ्जाको। अनि एकदम माथि डाँडामै छ यो होटल हो, खाना खाना आएको हो। अनि यस्तो पिङ पाएर अब पिङ खेल्दै बसेको सही भए। ऊ त्यहाँ पछाडि हिमाल पनि देखेछ। बरु मुस्ताङ पुगेर हिमाल देख्न पाइएन, यहाँ देखेछ। मुस्ताङमा नदेखेको किनभने पानी परेको कारणले, मौसम खराबी कारणले। अहिले बल्ल मौसम सफा छ, घाम लागिरहेछ। अनि हामी अब आफ्नो गन्तव्यतिर आउन आउन लागिसक्यो छ। रेस्टुरेन्ट यस्तो टाइपको छ यहाँ चाहिँ, यो चाहिँ एन्ट्रेन्स हो। अनि यहाँबाट चाहिँ यस्तो कटेजहरू छ होइन। अनि यहाँ माथि नै बस्ने खालको छ। यहाँ माथि बसेर हेरौँ कस्तो छ होइन। वाह, ल हामीले यहाँ चाहिँ यसरी
भाले ल ल ल भाले हो ल
ल भाले भर्खर भाले यही भर्खर काटेको दाइ, भर्खर यहाँ हाम्रो लागि होइन काटिदिनु भएको छ।
भर्खर हालेको।
अब टक्क भालेको लोकल हो र यो,
ए एकदमै लोकल हो।
लोकल हो, हो लोकल भालेको। अब टक्क होइन लोकल रातो भाले र यहाँको स्पेसल रे। ल हाम्रो लागि फ्रेस बन्दैछ, अब फ्रेस बन्ने खाने।
हेलो गाइज, यो चाहिँ हाम्रो स्याङ्जा जिल्लाको हेलु भन्ने ठाउँ हो। यो एकदम प्राकृतिक सुन्दरताले भरिपूर्ण तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। ऊ त्यहाँनिर यो पोइन्टमा तपाईँहरूले एउटा सानो हिमालको टुक्रो पनि देख्न सक्नुहुन्छ। अझ यो वाइड रेन्ज यसरी सर राम्रो खुल्यो भने सर यो हिम श्रृङ्खला हामीले यहाँ सर्लक्क देख्न सकिन्छ। साँच्चीकै नेपाल चाहिँ एउटा सुन्दरताले भरिपूर्ण हाम्रो देशको एउटा नमुना यो स्याङ्जा जिल्ला साँच्चीकै मनोरम छ।
उस कहाँ छ पावर ब्याङ्क?
हामीले यहाँ खाना खानको लागि बिसाएका छौँ।
ल गाइज, अब अहिले चाहिँ हाम्रो यो युट्युब च्यानलको हेडको बोसको चाहिँ फिल्म सुटिङ हुँदैछ।
भयो भयो भयो,
तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो टिकटकको लागि मेहनत कति।
टिकटक यसरी बनायो, अब भाइरल हुने टिकटकमा, फेसबुक के अरे युट्युब चलाएर कामै छैन।
टिकटकको आइडी के अरे तपाईँको?
खै सञ्जीव खनाल हो कि किङ खनाल हो के हो मलाई त थाहा नै छैन।
यो मान्छेलाई हटाऊ।
है
अब यहाँ सुटिङ हुँदैछ। लोकेसन लास्टै नै रमणीय, प्राकृतिक दृष्टिले भरिपूर्ण भएको लास्टै नै राम्रो ब्युटिफुल लोकेसन छ। तपाईँले हेर्न सक्नुहुन्छ।
के गर्ने यस्तो
यहाँ चाहिँ गर्लफ्रेन्डसँग च्याटिङ हुँदैछ।
छोड न यार सन्दीप यार, प्लिज यार।
उता जाऊ न, बुझ्यौ नि? त्यता जाऊ त तिमी, बुझ्यौ नि? ओके,
के गर्दैछ अब अहिले?
धेरै नखाके त्यो लास्ट बोझ त कडा छ बे।
सो गाइज अहिले हामी त्यहाँबाट के अरे हेलुबाट खाना खाएर निस्केको 1 घन्टा भइसक्यो। अहिले 5 बजिसक्यो।
5 बजिसक्यो अहिले, अनि हामी स्टिल अहिले गलेङ नि पुगे छैन। आज चाहिँ हामीले बुटोल पुग्दा पुग्दा चाहिँ रातै हुन्छ होला।
Hello guys.
Guys अब हामी भर्खर बर्दुङ आइपुग्यो होइन। टाइम 6:28, 6 होइन 7 भइसक्यो। यस्तो रात अँधेरो छ, एकदम गाह्रो भइरहेछ होइन आउन, बाटो हिँड्नलाई चाहिँ अलिक गाह्रो भइरहेछ। बाइक नि अलिक समस्या दिइरहेछ, तर ठिकै छ। अबको 1.5 घन्टा 2 घन्टामा पुगिन्छ बुटोल। त्यसपछि बुटोलबाट त 1 घन्टा हाम्रो खैरेनी घरसम्म पुग्दा यताउति गर्दा 1 घन्टा लाग्छ, 1 घन्टा 45 मिनट जति, त्यही हो। सो गाइज फाइनली हामी बुटोल आइपुग्यो होइन। यहाँ पुरै स्ट्रिट फुडहरू लगाइरहेको छ यसरी। लास्ट धुलो धुलो भयो होइन। के छ भाइ?
ठिक छ दाइ, के खाने? कोल्ड खाने कि हट खाने?
कोल्ड खाने हो।
हामी तिनजना हो यो कोल्ड खाने मध्येको चाहिँ, अरू सब हट हट हुन रे।
कोल्ड कफी खाने अनि कहाँ हट खाने यस्तो गर्मीमा होइन?
गर्मी भइरहेको थियो, म त कोल्ड कफी खाने।
6 डिग्रीबाट आएको अनि 6 डिग्री।
हट कफी 5वटा। ए आम्ने त ल लिन।
यो हट हो।
त्यो हट यो कोल्ड।
हाम्रो कोल्ड कफी रेडी भइसक्यो। कपाल त पुरै के अरे कुहिरेहरूको जस्तै भइसकेको छ यार।
यो यहाँको Hare Krishna lassi and coffee corner हो। तपाईँहरू यता ट्राफिक चोकमा चाहिँ रातिको टाइममा आउनुभयो भने चाहिँ यसो यहाँ आउनु होला। अनि यहाँको रेट लिस्ट पनि यही छ है, हट कफी 60, कोल्ड कफी पनि 60, लस्सी पनि 60, कालो कफी पनि 40 रुपिस।
40।
दा हजुरको नाम भनिदिनु त ल।
मेरो नाम गोविन्द सुवेदी।
युट्युबमा हालिदिन्छु दा, युट्युबमा आउँछ अनि मान्छे आउँछन् है त।
ए डेडली
यो हेर्नु त पाल्पादेखि बुटोल आउँदाखेरि।
इङ्ग्लिस बोल्दै हेर न।
Hello hello, where are you from? खतरा देखिएछ कि। 8:30 बजे। यता हेर्नुहोस् ठ्याक्क एसबिआई ब्याङ्क, ट्राफिक चोक एसबिआई ब्याङ्कको मुनिपट्टि।
यहाँ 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 हजुर, हेलो हेलो। एकदमै थकित मुद्रामा हामी यो कफी खाइरहेको छौँ। यो मुक्तिनाथ ट्रिप अब आज लास्ट अब सकिँदैछ, सबै आफ्नो घर जाँदैछौँ। चियर्स।
Cheers cheers. अनि यहाँ हुनुहुन्छ सन्दीप लामिछाने।
कफी पनि चिसो खान्छ नि। ए
ठिक छ, ठिक छ, कफी इन्जोय गर्दैछौँ अब, त्यही हो।
ल चियर्स।
Cheers cheers.
Madhav sir, hot हट मान्छेहरूले हट खान्छन्, हामी कोल्ड हो।
अब म चाहिँ hot coffee खाँदै है। र अहिले चाहिँ हामी ट्राफिक चोकमा छौँ है,
ट्राफिक चोक ठ्याक्कै एसबिआई ब्याङ्कको मुनिपट्टि अगाडिपट्टि हरे कृष्ण, सरी कुन्नी के थियो नाम बिर्सेँ मैले, हरे कृष्ण।
एसबिआई ब्याङ्कको तल।
ओके उयोमै छ। अहिले चाहिँ हामी ट्राफिक चोकबाट घरतिर जाँदैछौँ। अब मुस्ताङ सिरिज पनि अब लगभग लगभग इन्डिङतिर आइरहेछ। अबको केही समयमा तपाईँले यो मुस्ताङ सिरिजको चाहिँ भिडियोको इन्डिङ पनि देख्नुहुन्छ। अनि जतिजनाले पनि यो हाम्रो होल जर्नीलाई लाइक गर्नुभयो, तपाईँहरूले सपोर्ट गर्नुभयो, धेरै नै धेरै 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 धन्यवाद।
बिजन पार्टी।
यहाँ हुनुहुन्छ सन्दीप सर र सन्दीप सर, अर्जुन दाईहरू यहाँ हुनुहुन्छ। अनि त्यसपछि पछाडिबाट भुटटटटटट गर्दै आउँदैछन् हाम्रो प्रेम सर र नवराज सर। अब त्यही नै हो, लास्टै नै अति नै रमणीय भयो। रिस्की थियो बाटोहरू, समस्या थियो विभिन्न तरिकाको, विभिन्न समस्याहरू पनि थियो, तर पनि रमाइलो साथसँग रमाइलो गर्दै आज छैटौँ दिनको दिन अहिले करिबन सेफली घर अब जाँदैछौँ। अझै पनि छ केही समय त घर पुग्नलाई, अझै 30-40 मिनट चाहिँ लाग्छ, तर पनि जे होस् रमाइलो भयो। यताबाट हेर्नु पर्दो रहेछ आफूलाई हेर्नको लागि चाहिँ। जस यही नै हो, यो हो बुटोलको बस पार्क। आज हामी अलि चाँडै नै आउँथ्यौँ होला आउनलाई, तर सन्दीप सरको बाइक चाहिँ बिग्रेको कारणले गर्दा हाम्रो 2 घन्टा जति चाहिँ हाम्रो स्याङ्जामा नै टाइम चाहिँ स्पेन्ड भयो।
अनि त्यो 2 घन्टाले गर्दाखेरि चाहिँ अहिले यता आइपुग्दाखेरि हाम्रो 9 बज्न गयो। त्यो चाहिँ एउटा ड्रब्याकको रूपमा चाहिँ रहिरह्यो। यही नै हो, रमाइलो छ, हेर्दै गर्नुहोस्। होटल राजमार्ग चौराबाट अब हामी खैरेनी खैरेनी मार्गमा हामी प्रवेश गरिसकेका छौँ। ठाउँ ठाउँमा यहाँ चेकिङहरू पनि भइरहेको छ। सरहरू हुनुहुन्छ, सरहरूले चेकिङ गरिराख्नु भएको छ। टुरभरि त्यति बेसी समस्या चाहिँ यो एनएसमा चाहिँ केही पनि आएको थिएन, तर अहिले अन्तिममा आएर एउटा समस्या चाहिँ के देखियो भन्दा यो मेरो स्पिड चाहिँ 43 भन्दा माथि जाँदै जाँदैन, जति गरेको छ। किन भयो होला राज सर यस्तो?
यो एक्सिलेटर र गियरको कम्बिनेसन मिले छैन, त्यो भएको कारणले हो। एक्सिलेटर र गियरमै समस्या छ कतै।
त्यति बेसी टुरमा समस्या चाहिँ दिएको थिएन यसले। त्यो अलिकति टायर चाहिँ स्लिपरी भएको कारण त गोटी नभएको भएर अलिक चिप्ली चाहिँ हेरेको थियो, तर अरू समस्या केही थिएन। अन्तिममा घर आउने बेलामा चाहिँ यसले के समस्या दियो भन्दा स्पिड 43 भन्दा माथि गएकै छैन जति गियरमा लगाए पनि। अब यो चाहिँ एउटा प्रब्लम आइपऱ्यो मलाई घर पुग्ने बेलामा।
ल
ल ल ल ल
खै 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 आजको हाम्रो के अरे हाम्रो यो 6 दिनको ट्रिप आज सक्यो होइन। हामी अहिले खैरेनी चोकमा आइसक्यौँ। अब हाम्रो यहाँ सरहरू छुट्टिँदै हुनुहुन्छ, माधव सर अनि अर्जुन दाई। अब सबै अब आफ्नो तर्फ लाग्ने, अब हामी चाहिँ अलिकति भित्र जानुपर्छ होइन। अनि हाम्रो 6 दिनको ट्रिप आज यहीँ सक्यो। अनि कस्तो भयो त तपाईँहरूको?
बहुत मजा आयो।
बहुत मजा भयो होइन?
चोकबाट
खत्तम भएन।
खैरेनी चोकतिरबाट मुस्ताङ चोकतिर
त्यसोबाट सुरु भएको
होइन। जे जस्तो भयो नि अब उता पानी पऱ्यो, यताउति घुम्न अलिअलि पाइएन होइन। तर पनि जे होस् साथीहरूसँग हिँडेपछि ट्रिपमा चाहिँ जे होस् होइन, दामी दामी रमाइलो भयो होइन।
आज हामीलाई लेट गराउने बाइक
बाइक पनि बिग्रियो, बाटो पनि खराब थियो, धुलो हिलो मैलो सबै भयो होइन। तर चाहिँ यही हो एडभेन्चर भनेको, यही हो रोड ट्रिप भनेको, यही हो बाइकमा हिँडेपछि होइन, यस्तै हो। ल अब यो सिरिजहरू हेर्नको लागि एकदम धेरै धेरै धन्यवाद। यस्तै च्यानल सब्सक्राइब गरिदिनु होला। ल सर, ल बाई बाई बाई। ल अब सबैजना छुट्टिँदै हुनुहुन्छ होइन, अब हामी पनि जाने। ल
बस है।
के thank you so much for watching this video. अब हाम्रो यो भ्लग, हाम्रो यो सिरिज यहीँ एन्ड हुन्छ होइन।